हामी आर्टिस्ट ग्रुप छ एउटा, यसलाई चाहिँ लाइभ आर्ट भन्छ। सुर्खेतमा भएको अथवा कर्णाली प्रदेश, स्पेसली सुर्खेतमै भनौँ, सुर्खेतमा रहेका पर्यटकीय स्थलहरू र यहाँ स्थानीय स्तरमा भएका एउटा सांस्कृतिक सम्पदाहरूको त्यहीँ गएर तिनीहरूलाई हेरेर बनाउने एउटा यो प्लेन इयर भन्ने एउटा हाम्रो सेसन्स हो। आज डे 4 हो। यो सेसन चलिरहेको छ होला। आज हाम्रो भाइ बहिनीहरू पनि आउनुभएको छ, आर्ट मनपर्नेहरू, र हामी सबै यो स्थानीय कलाकारहरू जसलाई चाहिँ कला गर्न मनपर्छ, चित्र बनाउन मनपर्छ, उहाँहरूले आज बनाउँदै हुनुहुन्छ। यो के का लागि भन्दा हामीलाई चाहिँ राम्रो लाग्छ। हाम्रो यो खुराक हो, यो खुराक कसरी चाहिँ यो कलर अध्ययन गर्नुपर्ने हुन्छ हामीले, जसले गर्दा कलरको अध्ययन, विचारको अध्ययन, आज यो घन्टाघरको महत्त्वको अध्ययनहरू हुन्छ, त्यो वैचारिक कुराहरू हो। अनि आज चाहिँ यो हेरेर बनाउँदाखेरि हामीले कतिपय कुराहरू चाहिँ त्यो प्र्याक्टिस पनि हो, एउटा एकाडेमिक प्र्याक्टिस भन्छ हामीलाई। हामीले कलाकारहरूले त्यो गरिराख्नुपर्छ, त्यो वैचारिक कुराहरू रङलाई कसरी ल्याउने भएको हुनाले। अनि आज चाहिँ स्पेसल्ली घन्टाघर किन यो सुर्खेतभित्र रहेका चिजहरू कुन अवस्थामा छन् त हामीलाई हेर्नु मन लागेको, अनि यसको महत्त्व कतिको छ, अनि संरक्षण कस्तो भइरहेको छ, कसरी एउटा माथिल्लो स्तरबाट कसरी यिनीहरूलाई हेरिरहेको छ भन्ने कुराहरू एउटा अध्ययन पनि हो। खासै यो अध्ययनले त हामीलाई सेल्फ उसको लागि, सेल्फ मोटिभेसनको लागि मात्रै हो। र यो सेसन्सहरू चलिरहेको छ। अर्कोचोटि हामी अब सुर्खेतकै कुनै ठाउँहरू गर्नेछौँ। यो चाहिँ हाम्रो प्लेन इयर्स भनेको, अनि क्रिएटिभ आर्ट्स एन्ड ग्यालरी हाम्रो यो अलिक छुट्टै सुर्खेतमा खुल्दैछ। त्यसको लागि पनि मापदण्डहरू कसरी गर्ने, कसरी गराउने भनेर एउटा ज्यामअप जस्तो हुन्छ, वार्मअप जस्तो, त्यही गरिरहेको। 4वटा शनिबार भयो। फर्स्टमा चाहिँ हामी माथि सिद्धापाइला गएको थियौँ। सिद्धापाइला गएर पनि अलिकति त्यहाँ पनि कामहरू गऱ्यौँ। त्यसपछि हामी कोलडाँडा, कोलडाँडापछि पिपल चौतारा, अनि अहिले चाहिँ घन्टाघर छ। त्यसपछि हामी फेरि छलफल गरेर कहाँ गर्ने भनेर प्रत्येक शनिबारहरू गर्ने हाम्रो एकदमै प्लान छ। प्लानमा चाहिँ अब सकभर यहाँका विद्यार्थी भाइ बहिनीहरू जसलाई चाहिँ चित्र बनाउन मनपर्छ र अरू युवावर्गहरू जसलाई चाहिँ चित्र बनाउन मनपर्छ, त्यो सिकाइ, त्यो इच्छा भएका व्यक्तिहरू हामीसँग जोइन हुन पाउनुहुन्छ। प्लिज आइदिनु होला, हामीसँग जोइन भइदिनुहोस्। अझ हामी त अझ धेरै धेरैभन्दा धेरै एकदमै पार्टिसिपेट गर्ने हाम्रो इच्छा छ। किनभने अलिकति कर्णाली प्रदेशमा चित्र बनाउने अरू सबै चाहिँ अगाडि आउनु भएको छ, चित्र बनाउनेहरू चाहिँ खासै आउनु सक्नु भएको छैन। किनभने त्यो चित्रलाई त्यति न त समाजले नै प्रायोरिटी दिँदैन र चित्रको भ्यालु पनि खासै दिनुभएको छैन। किनभने अब चित्रको भ्यालुको लागि चेतना स्तर अलिकति अभिवृद्धि गर्नुपर्ने हुन्छ। हामीहरूले चित्रलाई हेर्ने के हो त चित्र भनेर, चित्र होइन यो खासै केही होइन भनेर त्यो उ गर्नुभन्दा नि यो चित्रको नि आफ्नै उहरू छ, भ्यालु छ। चित्रको भ्यालु मनलाई, मस्तिष्कलाई छ। र अहिले चाहिँ हाम्रो धेरै नेपालमा धेरै नै उहरू भइसकेको छ, तर कर्णाली प्रदेशमा अलिकति चित्रको भिजुअल आर्टिस्ट भन्छ, चित्रको त्यति नजानेको हो कि कसैले वास्ता नगरेको हो कि भन्ने कुराहरू चाहिँ हामीले मनन भएर चाहिँ होइन, अब चाहिँ हामी एउटा टिम बनाएर यस्तो गरिराख्नुपर्छ, एउटा ह्यापनिङ हुन्छ, जसले गर्दा चाहिँ हाम्रो यो आर्टिस्टहरू सँगै एकै ठाउँमा सङ्गठित भएर एउटा धेरै राम्रो कामहरू, सृजनात्मक कामहरू गर्न मिल्छ। यसपछि नै हाम्रो धेरै प्लानहरू छ, भित्ते चित्रको प्लानहरू छ, नगरको सौन्दर्यलाई हामीले कसरी गर्ने भनेर। अनि यो अब यो स्थानीय सरकारसँग मिलेर, वडासँग मिलेर, नगरपालिकासँग मिलेर सबैजना जुन क्रिएटिभ माइन्डहरू हुनुहुन्छ, जुन सृजनात्मक कलालाई अलिकति बुझ्नुहुन्छ र फिल गर्नुहुन्छ, उहाँहरूसँग मिलेर जाने हाम्रो प्रोग्राम छ। तर योचोटि चाहिँ चौथो दिनमा चाहिँ अलिक धेरै विद्यार्थीहरू बढ्नु भएको छ। हामी 7जनाबाट स्टार्ट गरेको यो, अब 7जनाबाट बिस्तारै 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 आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। चित्र बनाउनु पनि एउटा प्रोफेसनल पनि हो र यसबाट पनि धेरै कुराहरू गर्न सकिन्छ, समाजमा व्यवसाय गर्न सकिन्छ, त्यस्तै खालको धेरै कामहरू गर्न सकिन्छ भन्ने हाम्रो एउटा म्यासेज हो। वाट्सएप नम्बरहरू छ हाम्रो, अनि नम्बर पनि छ हाम्रो। म चाहिँ सुरज कुमार लामगादे, म चाहिँ नेपाल कमर्सियल आर्टिस्ट सङ्घको सचिव पनि हो र म कलाको विद्यार्थी पनि हो, कला शिक्षक पनि हो। म कलाहरू बच्चाहरूलाई सिकाउने गर्छु। वाट्सएप नम्बर मेरो 9814553121, सुरज कुमार लामगादे। त्यसमा कन्ट्याक्ट गरिदिनु होला, म्यासेज गरिदिनु होला। सम्पूर्ण खालका कलाका गतिविधि गर्नु छ भने मलाई यसो हामीसँग ग्यालेरी पनि छ, काम गर्ने वर्कसप पनि छ, वर्कसप पनि गर्न मिल्छ त्यहाँ, त्यस्ता कुराहरू छन्। र अहिले हामी चाहिँ बिस्तारै बिस्तारै जोडिरहेका छौँ, खुसी लाग्छ।